दर्शन नमस्ते, good morning, good morning from Modern। अहिले बिहानको 6:30 बजेको छ। म गेट रेडी भइसकेको छु है। म आफ्नो मातृभूमि नेपाल जाँदैछु आज। त्यही भएर मेरो बिहान 10:45 बजेको फ्लाइट छ। त्यही भएर म रेडी भएर जानु पऱ्यो, 3 घन्टा अगाडि जानु पऱ्यो इन्टरनेसनल फ्लाइटको लागि होइन। त्यही भएर म मेरो साथी लती चेम्जाङलाई कुर्दैछु होइन। अहिले उसले ड्रप गर्दैछ। अनि त्यही भएर है अघि नै उठेर अनि पूजा गरेँ, फ्रेस भएँ, पूजा गरेँ, अनि केही खाएँ, दबाई खानुपर्छ नि त। अनि त्यही भएर साथीलाई कुरेर बसेको छु। हेरौँ कतिखेर आउँछ ऊ। हेर्नुहोस् मेरो लगेज, मेरो सुटकेस यति ठुल्ठुलो सुटकेस छ, 46 केजी छ पाउदर, तैपनि पुग्दैन। नेपालीलाई 100 केजी भए पनि पाए पनि पुग्दैन कि। यो सम्झ त्यो हाला यो हाला होइन, त्यसै वेट त टुन टुन भएछ। हेरौँ के हुन्छ अब है। वेट पुग्यो भने त ठिकै छ, वेट पुगेन भने निकाल्नुपर्छ है। साथी आइपुग्यो अनि मेरो छोराले यहाँ हेल्प गर्दैछ सामान राख्नको लागि। छोरा चाहिँ नि काममा छ, काम छ छोराको, त्यही भएर जान सक्दैन मलाई ड्रप गर्न। मेरो साथी आएको छ है। ल साथी, ल मेरो साथी आइपुग्यो है।
हजुर।
साथीले ड्रप गरिदिँदैछ। अहिले बिहानको कति बजे साथी? 6:45भन्दा लाग्यो भनौँ न, अब 9 8 मिनट बाँकी छ।
तर नि अँधेरै छ के?
अँधेरै छ है। मेरो बिहानै भएको कारणले गर्दा मेरो छोराको काम, ज्वाइँको फेरि नाति नातिना हेर्नुपर्ने, छोरी दुइटै, त्यही भएर मेरो साथी जहिले नि बिचरा।
अन्धकार। I'm always there for you.
Thank you साथी। ल हामी दुईजना साथी अब हिथ्रो एयरपोर्टतिर लाग्यो। पुग्यो। अब यी सामान हेर्नुहोस् है, सामान धकेल्दै अब साथी ल एयरपोर्ट आएर नि हामी अब।
Hello, ल have safe flight साथी।
Thank you.
साथीलाई पढाउन आएको म चाहिँ।
अब हामी क्युमा छ है, काउन्टरको क्युमा निकै लामो क्यु रहेछ। अब जस चेक इन भइसकेको छ, गएर यसो पासपोर्ट देखाएर इन मात्रै हुने हो। अनि वेट बोर्डिङ पास अनि वेट नाप्ने।
बोर्डिङ पास लिने हो।
I hope weight चाहिँ बढी हुन्न होला,
हामीलाई जति पायो नि त्यति नै हो, धेरै।
जति भयो नि त्यस्तै हो है, 100 केजी भयो नि त्यही हो। ल सामानहरू लगेजहरू पठाइसक्यो। वेट त अझै 4 किलोमा रहेछ होइन, तर सुटकेसै फुट्ला जस्तो भएको थियो कि है। सामान के अरे नअटेर होइन, सुटकेसै प्वाट्ट फुट्ला जस्तो भएर मैले त्यति हालेन, तर 4 केजी अझै रहेछ होइन। ठिकै छ, अब झिक्ने र के गर्ने टेन्सन भन्दा त्यो ठिकै छ, मान्छेलाई जति भए नि पुग्दैन। अब म सिक्युरिटी चेकिङतिर जान्छु। Thank you साथी, thank you, see you 1 month later.
ल have safe flight साथी, राम्रोसँग जानु, राम्रोसँग एकदम स्वस्थ एकदम भएर राम्रोसँग आउनु फर्केर है।
ल ल ओके, ल बाई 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 साथी, thank you है, बाई बाई।
ल साथी, ल बाई बाई।
ल म सबै इन भएर पनि ड्युटी फ्रीमा चक्लेट किनेँ अनि रेमन सनग्लास किनेँ। रेमन सनग्लास इन्डिया जाँदा हराएको थियो, थिएन, अनि त्यही भएर किनेँ। अनि कफी र क्रोसन खाएको है। छोरीको फोन आएर, दुइटै छोरीको फोन आएर अनि छोरीहरूसँग बोलेँ। अनि कफी पनि अनि 9:30 बजे मात्रै देखाउँछ अरे कि गेट, अनि त्यही भएर यो कफी पिएर टाइम पास गर्ने, कफी नि खाने, अब प्लेनमा कतिखेर खाने है। त्यही भएर अब कफी सफी खाएर पिएर बल्ल जान्छु। वेटिङ गरेर बसिराखेको छु। अब गेट एकछिनमा ओपन हुन्छ होला है। नआउनेसम्म फेरि अनि आत्तिने के कतिखेर के अरे त्यहाँ गेट ओपन भयो होला के होला भनेर। अनि यहाँ आएँ फेरि कुरेर पनि झ्याउ लाग्ने है, उसलाई वेटिङ गरिराखेको छु। अब एकछिनमा गेट खोल्छ होला। म प्लेनभित्र नि बसिसक्यो। मेरो सिट चाहिँ ठ्याक्क बाटोमा परेछ, यस्तो छेउमा बिचमा परेको भए झ्याउ हुन्थ्यो, यो बाटोमा परेछ, एकदम ठिक भयो। यस्तै ठिक लाग्छ कि अगाडि टोइलेट जानुपर्छ, उठ्नुपर्छ है। बिचमा पऱ्यो भने त दुइटा मान्छेको बिचमा यस्तो अप्ठ्यारो हुन्छ है। त्यस छेउमा परेको छ। हामीले अनलाइन चेकिङ गरेको थिएँ, अनि त्यही भएर यसो त, तर कुवेतदेखि नेपाल त फेरि बिचमा यस्तो विन्डोमा छ क्या, विन्डोमा पनि झ्याउै हुन्छ है। यस त्यहाँ मान्छे पायो भने साट्नु पर्ला है। एक्साइटिङ टु सी you नेपालमा है। मेरो बहिनी, मेरो दिदी अनि मेरो भदा आएर बसेको छ काठमाडौँमा है। Exciting to see them अनि एभ्री वान है। खाना आयो, लन्च होइन, 12:30 भइसक्यो। चिकन बिरयानी होइन, अनि यहाँ ब्रेड, पास्ता अलिकति, अनि यो चाहिँ नि अब स्विट डेजर्ट होला, अनि मैले डाइट कोक अनि पानी भइहाल्यो है। अब लन्च खान्छु है त, भोक पनि लागिरहेको छ है। एयरलाइन्समा म फर्स्ट टाइम हो है। कस्तो खुल्ला के स्पेस हेर न, त्यो कतार एयरलाइन्समा त कस्तो ट्याक्कै यस्तो घुँडा निस्किनु पनि गाह्रो हुन्थ्यो नि त। एकदमै स्पेस चाहिँ मजाको रहेछ है, मलाई चाहिँ एकदमै मन पऱ्यो कुवेत एयरलाइन्स। अनि म त यस्तो लक्की रहेछ कि यो दुइटा सिट खाली छ क्या, यो त्यो खाली है। अनि मेरो यी खाने यहाँ प्लेट यहाँ राखिसकेँ, अर्कोमा यहाँ मेरो चाहिँ खाली। अनि अहिले पछि एकछिनमा म मजाले यो सिट फोल्डिङ गर्छु, यसरी फोल्डिङ गर्छु, अनि त्यसपछि सर्लक्क सुतेर जान्छु है। लक्की भइरहेको छ क्या म चाहिँ नि, यस्तो खुल्ला रहेछ क्या, एकदमै मन पऱ्यो। ल हजुरहरू पनि नेक्स्ट टाइम नेपाल आउँदा चाहिँ कुवेतमै आउनु है, एकदमै जहाज चाहिँ खुल्ला लाग्यो मलाई है। टन्न लन्च खायो है, अनि फेरि कतिखेर कतिखेर पुग्ने, कतिखेर खाने, त्यही भएर अहिले पाउँदै मजाले टन्न खाइदिने, खायो। अनि सर्लक्क अब यहाँ सुत्छु म एकछिनपछि है। कस्तो खुल्ला लाग्यो कि एकदमै। अरू जहाज त कस्तो एकदम न्यारो हुन्छ नि त, राम्रो लाग्यो मलाई त नि, एकदमै गुड छ है। थ्री इडियट आमिर खानको फिल्म हेर्दैछु है, एकदमै हँसाउने फिल्म छ, रमाइलो भइरहेछ। यसरी सुतेर हेर्नु न, यहाँ कम्मल ओढेर है, सुतेर मजाले टिभी हेर्दै सुत्दै पो गरेछु। यस्तो आनन्द आयो यो पालि त, यस्तो त कहिले नि भएको थिएन हो। यस्तो कुवेतको त ओहो नि फराकिलो पनि। अनि आज मान्छे नभएर यति आनन्दसँग नेपाल जाँदा पनि त्यस्तै होस् है, मलाई त यति आनन्द भइरहेछ क्या। ल म चाहिँ नि कुवेतको एयरपोर्टमा हो अहिले ल्यान्ड भइसक्यो होइन। जहाजबाट बाहिर निस्केर नि अब जाँदैछौँ। अब कता तलतिर गएर ड्युटी फ्रीमा के के हेरेर मिठाई सिठाई किन्ने, यताउति हेर्ने, अनि त्यसपछि फेरि काठमाडौँ नेपालको लागि अनि जहाज चढ्ने। मान्छेहरू यस्तै छ कस्तो। म फर्स्ट टाइम हो यो कुवेत एयरलाइन्समा चढेको, कुवेतमा आएको, तर राम्रो लाग्यो मलाई कुवेतको जहाज चाहिँ नि है, खुल्ला रहेछ, राम्रो लाग्यो। अब नेक्स्ट टाइम पनि कुवेतकोमै आउँछु है। इमिग्रेसन चेकसेक गरेर पनि अहिले ड्युटी फ्रीमा आएर पनि मैले चक्लेट किनेँ। चक्लेट त अस्ति ए हिजो। ल इमिग्रेसन, कुवेतको इमिग्रेसन चेक गरेर पनि ड्युटी फ्रीमा मिठाईहरू किनेँ। त्यहाँ के अरे अनाथ आश्रममा जाने हो भोलि, त्यही भएर बच्चाहरूलाई यसो मिठाई भनेर मिठाई किनेको। अनि अब अझै कति 2-2.5 घन्टा वेटिङ गर्नुपर्छ है, 3 घन्टा भनौँ न, वेटिङ गरेर अनि बल्ल काठमाडौँको नेपालको लागि जान्छौँ। अब अहिले चाहिँ नि हामी वेटिङ गरिरहेको छौँ, म चाहिँ वेटिङ गरिरहेको छु। कुवेतबाट अब काठमाडौँको लागि प्लेनमा चढिसक्यो। म चाहिँ नि योपालि झ्यालको छेउमा परेको छ। अब यतातिर दुईजना कस्तो पर्छ, दिदीबहिनी पर्छ कि दाजुभाइ पर्छ है। दाजुभाइ पऱ्यो भने अप्ठ्यारो हुन्छ, मान्यो भने छेउमा सर्नु पर्ला होइन। अरूहरू सिटमा बस्दैछ है। हामी अब कुवेतबाट काठमाडौँतर्फ जाँदैछौँ होइन। यहाँको अहिले रातिको 11 बजिसक्यो है। हामी चाहिँ काठमाडौँमा 6:30 बजे बिहानको अवतरण गर्छौँ। 4 घन्टा 15 मिनट लाग्छ अरे होइन कुवेतदेखि काठमाडौँ। अब हेरौँ हाम्रो जर्नी कस्तो हुन्छ। बाहिर चाहिँ झिलिमिली बत्ती छ होइन। म चाहिँ नि झ्यालमै परेको छ, त्यही भएर मैले भिडियो गर्न पायो। ल लाग्यो, राम्रोसँग सेफ जर्नी भयो है। आफ्नो मातृभूमिमा टेक्यो, टेक्न पायो, खुसी लाग्यो है। एयरपोर्ट भएर, नेपालको एयरपोर्ट है, हाम्रो दाजुभाइहरू है, यो एयरपोर्ट उहाँ विदेशमा भएर यहाँको सानो देख्ने के है। उतातिर नेपाल एयरलाइन्सको सिँढीहरू है दाजुभाइहरू। अहिले लगेज कुरिरहेको छु। ल ल, ओके, एउटा लगेज सुटकेस चाहिँ नि आयो, अब एउटा आएको छैन है। अब यो एकैचोटि राखेको सुटकेस अब है, ढिलो र छिटो। ल म अब इन्टरनेसनल, अब मलाई लिने आउने टोली चाहिँ नि आएको छैन, किनभने मैले 8 बजी बोलाएको थियो, त्यही भएर म चाहिँ छिटो भएँ आज। को आएछ मलाई लिन? एउटाले एउटालाई खिच्ने, एउटाले एउटाले खिच्ने है।
ल welcome छ, welcome welcome welcome.
ल ल, thank you thank you.
ल युकेबाट चाहिँ
साह्रै टाढाबाट नखिच न, अलिक नजिक आइज भन्नु।
फुपू आउनु भएको छ। यहाँनिर जेठी माइली कान्छी अरे फेरि उहाँहरू चाहिँ होइन, यहाँ भव्य स्वागत पनि भइसकेको छ।
अब काठमाडौँ धुलो उडाउने भयो।
काठमाडौँको
बालेन दाइ लौडी टेक्यो दाइ भन्ने के अरे भन्ने
बालेनको सहरमा
सकियो बालेनको सहर।
बालेनको सहर, पोखरा सहर सबै अब धुलो उडाउने भयो अब।
सबै।
बालेनको सहरमा धुलो उडाउँदै
ल यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अनि सो यो भिडियो बनाउने चाहिँ गाइज म हो है। ल
काठमाडौँ काष्ठमण्डप बुटिक होटलमा आइपुग्यो है। ल अब म भित्र जान्छु है। यस्तो छ है यो होटल, म जहिले नि यहाँ बस्छु अनि आफ्नो एकदम फ्यामिलीको होटल जस्तो है। तपाईँहरू पनि आउनु भए आउनुहोस्। को हो त्यहाँबाट म्यानेजर हो क्या?
Yeah, I'm manager.
हो,
I'm already manager, customer of hotel.
Okay, Good good. यो चाहिँ नि डाइनिङ रुम। यो बिहान ब्रेकफास्ट मैले नउठाउनु है भनेको थिएँ, अनि यहाँ ब्रेकफास्ट सबै रेडी छ। अब हामी एकछिनमा ब्रेकफास्ट खान्छौँ होइन। अनि यता मेरो दिदी हजुर अनि मेरो बहिनी, प्यारी बहिनी, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा भेटेर है दिदी।
नमस्कार। खुसी लाग्यो बहिनीसँग भेट भयो, खुसी लाग्यो।
अब धमाका
काठमाडौँको धुलो
ए के अरे लाइटर ए
Lighter छ है हजुर। Ready, 1 2 3 go. ल welcome to Nepal. अनि अहिले हामी काष्ठमण्डप होटलमा छौँ। हाम्रा तिनजना आदरणीय रेस्पेक्टेड फुपूहरू हुनुहुन्छ। यता जेठी फुपू, यता माइली फुपू र यता कान्छी फुपू। र तिनजनाको मिलन भएको छ आज। सो पहिलो भेट पनि हो होइन?
होइन, हाम्रो
Thank you so much and
तिमीसँग मात्रै पहिला
पुरानो भेट।
birthday cake. र यो भिडियो गर्ने चाहिँ मिस्टर सिद्धार्थ गुरुङको भिडियो।
म क्यामेरा त्यो चाहिँ गर्दिनँ है, किनभने ए
यो हजुरसँग
बाबु त्यो अफ गरेर फेरि खिच है, लामो भयो भने राम्रो।
फोन आयो सामानको। हजुर दाइ,
के भयो नगर्ने?
ए भाडा पनि दिनुपर्ने? हे भगवान्। ए हुन्छ हुन्छ, हजुरले मलाई नम्बर सेन्ड
ज्ञानु के त
कल जानुहोस्
गरिदिनु न है, नम्बर त्यो ड्राइभरको।
कता? ल thank you मेरो दिदी हजुर अनि मेरो बहिनी हजुर, thank you so much मेरो लागि यत्रो केक अनि यस्तो गरिदिनु भएकोमा भनेर हुन त गीतमा गीत हालेर गरेर।
Okay, welcome back, Didi. Welcome back to Nepal. Okay, Didi. Okay, Didi. Keep coming back.
Thank you thank you.
सबै।
हुन्छ, thank you so much है हजुरहरूलाई, मेरो दिदी अनि मेरो बहिनीलाई।
बहिनीलाई
अलिकति मात्रै दिदी, अलिकति, अघि नै खास कति धेरै धेरै हुन्छ दिदी, अलिकति।
हो, अन्त सानो टिका लगाइदिन्छु ल।
यो नमारिकन बाहिर
Welcome बहिनी।
Thank you दिदी।
भएर यिनलाई कि भएछ दिदी?
हुन्छ, त्यहीँ हुन्थ्यो है।
के भाइ
टिस्यु रहेछ है।
ए
तपाईँलाई खुलाइदिनु दिदी, चक्लेट
होइन, भयो।
यो नखाने फेरि बिहान बिहानै खाली पेटमा।
खाएर।
अन्त नि सानो त्यो उति नभएको Welcome the मेरो प्यारी दिदीलाई।
हो दिदी।
ए मैनबत्तीको खडा आएको हो, कस्तो आउँछ त्यो है।
यसको त्यहाँबाट
के आउनुहुन्न।
अरू भनेको अब रोगी व्याधि मान्छे, बुढाबुढी मान्छे। ल welcome to Nepal फुपू।
Thank you बाबु।
यो केक सेयर गरेर
आफूहरू खाऊ।
हस्
बहिनी दिदी।
होटलमा आएर अब ब्रेकफास्ट खानु पर्यो। बहिनी ब्रेकफास्ट खानु लाग्यो?
हजुर दिदी, हजुर दिदी, हजुर।
ल यता दिदी, ल ब्रेकफास्ट खानु है टन्न। बाबु तिमी के खान्छ? हामी अब यसो बजारतिर निस्किन लागेको है, नुहाइ धुवाइ गऱ्यो।
ल हुन्छ हुन्छ, छिटो छिटो।
अनि मेरो यहाँ दिदी, मेरो बहिनी, हामी एउटै ड्रेस लाएर आज चट्ट। यहाँ मेरो म्यानेजर, नयाँ म्यानेजर खै यता आऊ।
ओ कस्तो ह्यान्डसम देखेको यार, के हो यो मोबाइल हो कि मान्छे नि यस्तो हो?
यस्तो म्यानेजर छ मेरो नयाँ।
म्यानेजरै राख्यो।
आर्चिस बुटिकमा यहाँ मैले रिलमा देखेको, अनि त्यही भएर म यहाँ आएको। ए ल लजाएको हेर न यिनीहरू।
ऊ त्यस्तै।
बनाउनु लगाएको रे म। हामी बगान थकाली खाना घरमा आइपुग्यो। यो चाहिँ नि मेरो छोरी धात्री गुरुङको रेस्टुरेन्ट हो है। यो चाहिँ नि बगान है। अब मिठो मिठो खाना खाने हो। मेरो छोरी त एप्रोन लगाएर सबै मोबाइलमा मस्तै हो क्या हो। ल यहाँ के छोरीले हड्डी है, ऊ यसो त राजमा र हड्डी।
है, यस्तोसँग त ढेँडो मिठो हुन्छ नि है, मजा।
यो के रहेछ? यो चाहिँ नि पाङ्रा होला है।
पाङ्रा। अब ढिँडो आउँदैछ।
शिवदास गुरुङ के छ हालचाल?
नमस्ते हजुर, मेरो त एकदम ठिक छ। अब यत्रो खाना पाउनु लागिरहेको छ यहाँ, एकदम ह्याप्पी छु।
सुकुटी मेरो छोरीले, thank you छोरी।
Welcome. यी यहाँ टाउको खुट्टा हालेर, सिमीको गेडा हालेर।
अर्को ढेँडो आयो, ढेँडो। अब ढेँडो र सुकुटी खाने। ल मोबाइल छोराम हजुरहरू।
Hello three star sister, three star sister, three star.
हामी चाहिँ बौद्ध
ल यो बौद्ध।
आएको छौँ दर्शन गर्न, अनि यहाँ मने घुमाउँदैछौँ है। 108 मने।
108।
Hello
high बाबु।
hello three sister, three sister.
S S S brother, S brother, S brother.
यता चाहिँ वान ब्रदर। आहा।
पऱ्यो अहिले यहाँ फोटोहरू खिच्नुपर्छ।